जसरी अब बङ्गलादेशमा युवा जनशक्तिहरू एकजुट हुँदा बङ्गलादेशकी आमालाई चाहिँ देशबाट निकाला गरिएका थिए, त्यसै गरी अब नेपालका युवा जनशक्तिहरू र नयाँ पुस्ताका युवाहरू एकजुट भएपछि चाहिँ के हाम्रो देशका बा अर्थात् केपी शर्मा ओलीलाई चाहिँ देश निकाला गर्न सम्भव छ जस्तो लाग्छ त?
देश निकाला गर्नु हुँदैन देशद्रोहीलाई। देशद्रोहीलाई कानुनी कटघरामा ल्याएर यिनीहरूले सब नेताले वैदेशिक विदेशमा चाहिँ भ्रष्टाचार गरेर पैसा जम्मा गरेर उतै विलासिताको जीवन बिताउन थाल्छन्। त्यो कारण विदेश पठाउने होइन, यिनीहरूलाई चाहिँ जेलमा कोचेर।
नेपाल सरकारका गृहमन्त्रीले पनि हिजो मात्रै राजीनामा पनि दिइसके। अब चाहिँ गृहमन्त्रीले मात्र राजीनामा दिएर यसको समाधान हुने हो त?
70% भन्दा बढी जिन्जेट युवा समूहका मान्छे चाहिँ वैदेशिक रोजगारीमा छन् अथवा विभिन्न बहानामा विदेशिएका छन्। ती मान्छेहरूको आज ब्लड तातिरहेको छ, जसको चाहिँ देशप्रतिको मायाले, देशप्रतिको भावले खुन तातिरहेको छ। यो अवस्थामा मान्छे हरेक पनि म त्यहाँ पुग्न पाएको भए भन्ने खालको चाहिँ एउटा चाहिँ मनमा ढुक।
हत्यारा सरकारलाई चाहिँ प्रवासबाट चाहिँ केही सन्देश दिन चाहनुहुन्छ र तपाईँले?
प्रधान के का निम्ति भन्दा देशको मायाका निम्ति, देशको हक र हितका निम्ति। आमालाई कसैले बलात्कार गर्दैछ, हामी यो हेर्न नसकेका कारणले गर्दा।
सबैलाई नमस्ते। जापानको टोकियोबाट म कल्पेश आज पनि फरक विषयवस्तुका साथमा आएका छौँ। आज चाहिँ हामी हिजो मात्रै नेपालमा जिन्जेका युवा पुस्ताहरूले गरेको आन्दोलनको विषयमा कुराकानी गर्नको लागि प्रवासमा रहेका एकजना जिन्जे युवालाई लिएर आएका छौँ। सर, यहाँलाई स्वागत छ हाम्रो भिडियोमा।
हजुर नमस्कार, म राजेन्द्र ढुङ्गाना।
तपाईँको शुभ नाम?
हजुर,
अब तपाईँलाई सबै कुरा थाहा नै छ। हिजो मात्र नेपालमा नयाँ युवा पुस्ता अर्थात् जिन्जे भनिएका युवा पुस्ताहरूले गरेको आन्दोलनमा अब हिजोको विषयवस्तुको बारेमा तपाईँलाई पनि सबै कुरा जानकारी अवगत नै होला। अब सरकार र आन्दोलन पक्षहरूबिच झडप हुँदा झन्डै 2 दर्जनभन्दा बढी नेपाली युवाहरूले ज्यान गुमाउनु पर्यो र 300 भन्दा बढी नेपाली युवा जनशक्तिहरू घाइते भएको अवस्था छ। यो विषयलाई कसरी लिनुभएको छ र के चाहिँ यो आन्दोलन चाहिँ आजको आवश्यकता थियो र?
धन्यवाद सर। अब आजको यो दुःखद खबरप्रति, दुःखद घटनाप्रति एकदम चाहिँ हामी दुःखित छौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। बिरामीप्रति स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ। जुन जिनजेटको चाहिँ नि यो चाहिँ आन्दोलन छ, यो अहिलेको आवश्यकता एकदम तदारुकताका साथ हो नै, यसलाई गर्नु जरुरी नै थियो नि आज या भोलि। अब जिनजेटका युवाहरू कुनै पनि हालतमा पछाडि हट्ने छैनन्। देशका कपुतहरूलाई, देशका आतङ्ककारीहरूलाई अब लखेटेर जिनजेट समूहले देशको नेतृत्व गरेर यसमा परिवर्तन ल्याउने कुरामा हामी पक्का छौँ।
धन्यवाद। अब अर्को प्रश्नतर्फ लान चाहेँ। अब हिजो मात्र भएको आन्दोलनले चाहिँ अब भयानक रूप चाहिँ लगिसक्यो। अब देशव्यापी रूपमा अब कतिौँ क्षेत्रमा त कर्फ्यू पनि जारी भएको छ। अब चाहिँ यो आन्दोलनले चाहिँ कस्तो स्वरूप लिएला भविष्यमा?
भविष्यमा होइन, आन्दोलनले तत्काल चाहिँ फरक रूप लिइसक्यो। जुन चाहिँ हाम्रा 23जना चाहिँ युवाहरू मरे, 62 दिने जनआन्दोलनमा राजाको पालामा पनि 19जना मान्छे मात्रै चाहिँ मृत्यु भएको थियो। त्यो परिवर्तन त्यतिखेर चाहिँ 19जना मान्छे मरेर परिवर्तन सम्भावना भएको थियो भने अहिले 23जना हाम्रा युवाहरू, हाम्रा चाहिँ जिन्जेट पुस्ताका चाहिँ युवाहरू मरिसक्यो। यो अवस्थामा कुनै पनि परिस्थितिमा ब्याक हुने स्थिति छैन। हामी जिन्जेट युवा समूहका युवाहरू जसरी पनि लागि परेर परिवर्तन सम्भव छ, परिवर्तन गराएर देखाउँछौँ। परिवर्तन के का निम्ति भन्दा देशको मायाका निम्ति, देशको हक र हितका निम्ति। आमालाई कसैले बलात्कार गर्दैछ, हामी यो हेर्न नसकेका कारणले गर्दा आज हामीलाई सामाजिक सञ्जाल बन्द गरेर हामीलाई थुन्ने प्रयास गर्यो। हामी युवा थुनिने छैनौँ। हामी प्रत्यक्ष हाम्रै एप्स निर्माण गरेर भए पनि हामी चाहिँ सञ्जालबाट रोकिन्नौँ। यो वातावरण सरकारले दिएन। हामी यस्ता कुराको वातावरण बनाउनेछौँ कि जबकि देशले काँचुली फेर्नेछ। जुन प्रदेशमा रहेका नेपाली समेत त्यहाँ गएर चाहिँ लगानी गरेर बस्ने वातावरण क्रिएट गर्नेछौँ। आज चाहिँ नि एकजना नेपाली चाहिँ झोला बोकेर रुँदै रुँदै एयरपोर्टमा फोटो खिचेर विदेशिनु पर्ने बाध्य छ। यो कुराको अन्त्य गर्नु छ। हामी प्रदेशमा रहेका नेपाली यो विषयमा लागि परेर फिर्किने अभियानमा चलाउनु छ।
धन्यवाद। अनि अब मैले अर्को प्रश्नतर्फ लान चाहेँ। नेपालमा भएका नयाँ पुस्ताका युवाहरू चाहिँ अब आन्दोलनमा भौतिक रूपमा नै जान सक्नुहुन्छ, समावेश हुन सक्नुहुन्छ। प्रवासमा रहेका नेपाली युवा न्यू जेनेरेसनका युथहरूले चाहिँ यस्तो आन्दोलनमा चाहिँ कसरी सहभागिता जनाउने त?
हो, यो गम्भीर क्वेसन हो। जुन चाहिँ नेपालका अहिलेका चाहिँ 70% भन्दा बढी जिन्जेट युवा समूहका मान्छे चाहिँ वैदेशिक रोजगारीमा छन् अथवा विभिन्न बहानामा विदेशिएका छन्। ती मान्छेहरूको आज ब्लड तातिरहेको छ, जसको चाहिँ देशप्रतिको मायाले, देशप्रतिको भावले खुन तातिरहेको छ। यो अवस्थामा मान्छे हरेक पनि म त्यहाँ पुग्न पाएको भए भन्ने खालको चाहिँ एउटा चाहिँ मनमा ढुक ढुक बजिराखेको छ। लाग्नुहोस्, प्रवेशमा रहेका युवाहरू कसरी सकिन्छ, कुन तरिकाले सकिन्छ, भौतिक रूपमा सकिएन भने आर्थिक रूपमा त्यहाँ पानीको व्यवस्थापन गर्नुहोस्, त्यहाँ टी सर्टको व्यवस्थापन गर्नुहोस्, त्यहाँ चाहिँ नि तपाईँको खानेकुराहरू चाहिँ म्यानेज गरिदिनुहोस्, काहीँ होटलमा बास बस्नेको व्यवस्था गरिदिनुहोस्। म आह्वान गर्न चाहन्छु प्रत्येकले आफ्नो ठाउँबाट सकेको सहयोग गर्नु। आज मैले बानेश्वर स्थित 10 कार्टुन पानी चाहिँ त्यहाँ वितरण, निःशुल्क वितरण एउटा पसलेलाई भनेर गरेँ। हो, यो तरिकाले लाग्नुहोस्। होइन, यदि साँच्चै देशलाई आवश्यकता पर्यो भने हामी झोला बोकेर भोलिका दिनमा एयरपोर्ट उभिनुपर्ने स्थिति आयो भने त्यसमा पनि पछि नहट्ने चाहिँ प्रवासमा रहेको युवाहरूले जुन त्यो मन बोकेका छन्, त्यो तन बोकेका छन्, देशप्रतिको माया छ, गद्दारीहरूलाई लखेट्न यो चाहिँ अन्तिम मात्रै विकल्प हो।
आन्दोलनले नै यस्तो स्वरूप लिइसक्यो, तपाईँ हामीलाई नि थाहा भइसक्यो। अब चाहिँ अब नेपाल सरकार कसरी अगाडि जानुपर्छ र नेपाल सरकारका गृहमन्त्रीले पनि हिजो मात्रै राजीनामा पनि दिइसके। अब चाहिँ गृहमन्त्रीले मात्र राजीनामा दिएर यसको समाधान हुने हो त?
होइन सर, गृहमन्त्रीले राजीनामा दिएर चाहिँ नि ऊ भाग्ने बाँच्ने आधार छैन। खुनको बदला खुन भने जस्तै भ्रष्टाचारीहरूलाई चाहिँ एक एक गरेर ठाउँमा ल्याउनुपर्छ। लाग्नुहोस्, त्यहाँ भएका युवाहरू भौतिक रूपमा लाग्नुहोस्, आक्रमण गर्नुहोस्, अब ठाउँ ठाउँ घर घरमा आक्रमण गर्नुहोस्। भएन भने हामी प्रवासमा रहेका नेपाली 2 दिन पछाडि हामी तत्काल आउनेछौँ। हामी आएपछि त्यहाँ सबै कुरा हुन्छ। यो सरकारलाई अब चाहिँ भ्रष्टाचार वा सरकारलाई, यो निकम्बा सरकारलाई, यो देशद्रोही सरकारलाई, यो आतङ्ककारी सरकारलाई अब यत्तिकै छोडेर हुँदैन। प्रत्येकलाई हिजो श्रीलङ्काको जस्तो अवस्थामा पुर्याएर एक एकलाई नाङ्गे झार बनाएर खेल्नुपर्छ। योभन्दा अरू विकल्प छैन। नैतिक रूपमा अब राजीनामा दिन्छु भनेर मान्छे मार्दै हिँड्न पाइन्छ? यही हो कुरा सर।
हजुर, धन्यवाद। यस्तो निकम्बा र हत्यारा सरकारलाई चाहिँ प्रवासबाट चाहिँ केही सन्देश दिन चाहनुहुन्छ र तपाईँले?
प्रवासी नेपालीहरूले दिने सन्देश भनेको अब आत्मसमर्पण गरेर हामी ब्याक भयौँ, नेपाली युवासँग सकेनौँ, जिनजेटसँग सकेनौँ, हामी ब्याक भयौँ, देशको अर्थतन्त्र कसरी सक्छौँ, हामी बाहिर बसेर भूमिका निर्वाह गरिदिन्छौँ भनेर आत्मसमर्पण गर्नुको विकल्प छैन। यदि आत्मसमर्पण गर्दैनौ भने हामीले तिमीहरूलाई चाहिँ एकाएक तिमीहरूको धोती खुस्किने गरी खेद्नुपर्ने दिन आइसके। दिन यही हो, परिवर्तन हामी गरेर छोड्छौँ, देखाएर छोड्छौँ। हामी प्रवासमा रहेका नेपाली आवश्यकता पर्यो भने भोलिको बिहान हामी त्यहाँ पुग्न तयार छौँ, हामी तयारी छौँ। जुनसुकै क्षेत्रबाट प्रवासीमा रहेका नेपालीहरू लाग्नुहोस्, मनमुटु दिएर लाग्नुहोस्। तपाईँहरू हामीबाटै परिवर्तन सम्भव छ। हाम्रो देश नरहे हामीले कमाएको पैसाको अर्थ छैन, हामीले गरेको श्रमको अर्थ छैन। देश बचाउनु पहिलो प्राथमिकता हो। त्यो तरिकाले प्रवासमा रहेका नेपालीहरू लाग्नुहोस्।
मैले अर्को प्रश्न जोड्न चाहेँ, हिजो मात्र केपी बा I love you भन्ने युवा जनशक्तिहरू आज चाहिँ केपी ओली मुर्दाबाद, केपी चोर देश छोड भन्ने नाराका साथ आइरहेका छन्। यस्तो अवस्था चाहिँ किन आयो, के चाहिँ कारण यस्तो अवस्था सिर्जना भयो?
काम गर्न नसकेर हिजोका दिनमा सानो सानो कुरामा नेपाली खुसी हुन सक्ने मान्छे हुन्। हिजो एउटा नाकाबन्दीमा चाहिँ नि हात उठाएर म कसैसँग झुक्दिनँ भनेको कारणले I love you KP बा भनेको, म पनि त्यसको स्वयं चाहिँ त्यसो भन्दै हिँड्ने मान्छे हुँ। तर पछिल्ला दिनमा एक एक गरेर तपाईँको कुलमान घिसिङ हान्ने, बालेन शाह हान्ने, हर्क साम्पाङ हान्ने, देशको चाहिँ अर्थतन्त्र डामाडोल बनाउने यो तरिकाले लागेपछि सधैँ समर्थन गरेर बस्न सकिन्छ? भएको त्यति हो।
धन्यवाद। प्रवासमा रहेका नेपाली युवा पुस्ताहरूले चाहिँ यस्तो किसिमको आन्दोलनलाई चाहिँ प्रभावकारी रूपले अगाडि बढाउनको लागि चाहिँ के कसरी सहभागिता जनाउन सकिन्छ, के कसरी हामी एक आपसमा मिलेर देशलाई समृद्धतर्फ, देशमा भएको भ्रष्टाचारको विरुद्धमा एक रूपमा आवाज उठाउन सक्छौँ?
यो विषय निकै गहकिलो विषय छ, किनभने 70% भन्दा माथि चाहिँ युवाहरू विदेशमा छन्, प्रवासमा छन्। तिनीहरू अब प्रत्येक देश देशमा जहाँ जहाँ छन् त्यहाँ त्यहाँ चाहिँ नि एउटा चाहिँ समूह, एउटा ग्रुप निर्माण गरेर, सञ्जालद्वारा ग्रुप निर्माण गरेर के भूमिका निर्वाह गर्न सकिन्छ, त्यहाँ के आवश्यकता हो, भएन भने हामी चाहिँ विभिन्न प्रकारका औजारहरू चाहिँ त्यहाँ खसाएर भए पनि, त्यहाँ पुर्याएर भए पनि हामीले समर्थन गर्नुपर्छ। अरू कुरा भन्ने कुरा सामान्य कुरा चाहिँ खानापानी, लत्ता कपडा लगायतका विषय छँदैछन्। अबको विषय भनेको प्रवासमा रहेका व्यक्तिहरूले नेपालमा रहेका भौतिक रूपमा उपस्थित हुने मान्छेहरूलाई हौसला दिनुपर्छ, सरकारलाई, निकम्बा सरकारलाई चाहिँ हतोत्साहित गराउनुपर्छ। जुन चाहिँ नेपाल सरकारको नुन पानी खाएर बसेका गोली हान्ने प्रहरीहरूलाई नियन्त्रणमा लिनुपर्छ। अब विकल्पहरू छैन। यहाँ बसेर हामीले जे भूमिका निर्वाह गर्न सक्छौँ, कसैलाई नैतिक आर्थिक रूपमा 2-5 हजार सहयोग गरेर हुन्छ कि, काहीँ लत्ता कपडा खानेकुराको व्यवस्थापन गरेर हुन्छ कि, यहाँ भएका जति एउटा समूह एउटा चाहिँ गठन गरेरै तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ। अरू विकल्पै छैन। हामी जसरी हुन्छ देश फर्किन चाहन्छौँ, देश बचाउन चाहन्छौँ, देशमा चाहिँ हाम्रो सिप, हाम्रो मेहनत हाम्रो पसिना देशमा बगाउन चाहन्छौँ। हामी हरेक प्रवासमा रहेका मान्छेहरू त्यहाँको वातावरण स्थिर हुने बित्तिकै हामी फिर्किन चाहन्छौँ। हाम्रो चाहिँ यहाँ रहरैन प्रदेशमा बसेर चाहिँ कसैको रुनुपर्ने, कसैको लागि पसिना बगाउनु पर्ने आवश्यकता होइन। हाम्रो आवश्यकता पैसा होइन, हाम्रो आवश्यकता देश हो। त्यो कारणले हामी फर्किन्छौँ, हामी फर्किन सक्छौँ।
धन्यवाद।
आवश्यकता पर्यो।
अर्को प्रश्नतर्फ लान चाहे, जसरी अब बङ्गलादेशमा युवा जनशक्तिहरू एकजुट हुँदा बङ्गलादेशकी आमालाई चाहिँ देशबाट निकाला गरिएका थिए, त्यसै गरी अब नेपालका युवा जनशक्तिहरू र नयाँ पुस्ताका युवाहरू एकजुट भएपछि चाहिँ के हाम्रो देशका बा अर्थात् केपी शर्मा ओलीलाई चाहिँ देश निकाला गर्न सम्भव छ जस्तो लाग्छ त?
देश निकाला गर्नु हुँदैन देशद्रोहीलाई। देशद्रोहीलाई कानुनी कटघरामा ल्याएर यिनीहरूले सब नेताले वैदेशिक विदेशमा चाहिँ भ्रष्टाचार गरेर पैसा जम्मा गरेर उतै विलासिताको जीवन बिताउन थाल्छन्। त्यो कारण विदेश पठाउने होइन, यिनीहरूलाई चाहिँ जेलमा कोचेर यिनीहरूलाई चाहिँ खाडीमा लाएर एउटा चाहिँ ऊ बनाउनु पर्छ, के भन्छ त्यसलाई, म्युजियम बनाएर राख्छौँ जहाँ चाहिँ नेपाली शासकहरू चाहिँ यस्ता थिए, भ्रष्टाचारीहरू यस्ता थिए भनेर जसले पनि हेर्न जान पाओस्। खुल्ला ठाउँमा म्युजियम बनाएर तिनीहरूलाई राख्ने हो र यिनीहरूको सम्पत्ति जति सबै नेपालको सरकारको नाउँमा, नेपाल ट्रस्टको नाउँमा ल्याएर नेपालीकरण गरेर यिनीहरूका विदेशमा रहेका सम्पत्ति समेत युज गर्न नपाउने गरी त्यो व्यवस्था गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। भागेर छुट छैन अब।
अनि सर, अहिलेको यो युथ जेनेरेसनले चाहिँ देशमा के चाहिँ कारण, के चाहिँ के कस्तो खालको परिवर्तन चाहिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यो त आँखा चिम्लेर भन्न सकिन्छ, औँला गनेर भन्न सकिन्छ। हामीले देश परिवर्तन गर्नु धेरै ठुलो भूमिका निर्वाह गर्नु पर्दैन। पहिलो कुरा हामीलाई प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहियो। हाम्रा देशमा हुने प्रत्येक पदहरूमा हामीले चुनेको मान्छे चाहियो, हामीले विश्वास गरेको मान्छे चाहियो। जस्तो अहिले न्यायाधीश पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि अब आइजिपी पार्टीको, तपाईँको चाहिँ नि अख्तियार दुरुपयोगको पार्टीको के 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 सबै झोलेहरू छन्। यी झोलेहरू हटाएर हामी प्रत्यक्ष मान्छेहरू त्यहाँ पुर्याउन चाहन्छौँ। देशको शासन प्रत्यक्ष रूपमा चाहिँ जनतालाई प्रभाव नपर्ने, न्यायमा प्रभाव नपर्ने तरिकाको शासन हुनेछ, त्यो कुरा। दोस्रो कुरा प्रदेश खारेजी। हामीलाई प्रदेश बोझ भयो, हामी अर्थतन्त्रले अहिले भ्याउन सक्दैनौँ। त्यो भोलि हामी आर्थिक रूपमा समृद्ध भइसकेपछि पार्टिसन गर्ने कुरा फरक फरक कुरा हो। हामी त्यहाँसम्म समृद्ध छैनौँ। यो यिनीहरूले मागी खाने भाँडो, कार्यकर्तालाई बाँड्ने भाँडो बनाएका हुन्, त्यो चाहिँ आवश्यकता छैन। स्थानीय तहलाई चाहिँ संरक्षित गर्नुपर्छ, संरक्षण गरेर राख्नुपर्छ। तेस्रो कुरा तपाईँको यदि सीमित सांसद, हामीलाई पवित्र सांसद चाहिँदैन। जहाँ चाहिँ 20 जना सांसद भयो भने विवेकवाला चाहिँ 20 जना मान्छे भयो भने देशको चाहिँ कानुन निर्माण गर्न सक्छन्, बाहिरबाट तयारी रूपमा चाहिँ अन्यले हेल्प गर्न सक्छन् र सिस्टमगत तरिकामा देश चलाइन्छ सर। कर्मचारी तन्त्र ठाडोतन्त्र भइरहेछ अहिले। सबैभन्दा बढी चाहिँ भ्रष्टाचारमा मुछिएको भनेको कर्मचारी हो। कर्मचारीलाई व्यवस्थापन गर्नुपर्छ, सिस्टमले काम गर्नुपर्छ, अहिले विधि र विधानले काम गर्नुपर्छ, तपाईँको चाहिँ प्रविधिले काम गर्नुपर्छ। कर्मचारी 2-5 जना कर्मचारी भयो भने काम हुन्छ। तपाईँको चाहिँ कुनै काम गर्नुपर्ने छ भने घरमा बसी बसी काम हुने खालको वातावरण क्रिएट गर्छौँ हामी, त्यो खालको सोच हो। अर्को कुरा भनेको तपाईँको चाहिँ हामीले यो गरिसकेपछि देशलाई चाहिँ देशको चाहिँ उद्योग कल कारखाना धन्दामा चाहिँ लगानी गरेर विदेशी नै युवाबाट पूर्ण रूपमा विदेश बन्द गराउने हो र विदेशबाट फर्किन चाहनेलाई, उद्योग कल कारखानामा लगानी गर्न चाहनेलाई, कृषिमा लगानी गर्न चाहनेलाई हामी चाहिँ त्यो खालको वातावरण क्रिएट गराउन चाहन्छौँ। हामी चाहिँ बजारको व्यवस्थापन हामी आफै गर्छौँ, सरकार आफै गर्नेछ। त्यो तरिकाले अगाडि बढ्न सक्छौँ। एक एक रुपियाँ चाहिँ व्यक्तिको लगानी चाहिँ खेर जानेवाला छैन। हामी प्रत्येकमा यस्तो काम गर्नेछौँ, यसरी कायापलट गर्नेछौँ, त्यो कसैले सोचेको पनि छैन र सोच्न पनि सक्दैन। सम्भव छ। हामी पर्यटन भित्र्याउन सक्छौँ, आन्तरिक बाह्य पर्यटक भित्र्याउन सक्छौँ। हामीसँग सुन्दर सुन्दर दृश्यहरू छौँ। अहिले हाम्रो देशको बेइज्जत गर्नलाई चाहिँ एउटा सिगान बोकेको, एउटा झोला बोकेको, कुप्रो परेको बाघको चाहिँ नि गाउँको ऊ पश्चिमको फोटो ल्याएर चाहिँ एयरपोर्टमा टाँसेको, त्यो हाम्रो नैतिकता, त्यो हाम्रो देशको भूगोल। यो परिस्थिति छ। यो परिस्थितिलाई हामीले पर्यटनी, हाम्रो पर्यटनबाटै चाहिँ सबै कुरा पुग्छ, हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ।
हजुर, धन्यवाद। हिजो चाहिँ हिजोको घटनामा शहीद भएका शहीद परिवारप्रति र घाइते भएका घाइतेहरूप्रति चाहिँ प्रवासमा रहेका र नेपाल सरकारले चाहिँ अब के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ?
सरकारको तर्फबाट त कुनै पनि आश गर्दै नगरौँ, यहाँ सरकारै छैन। हिजो जुन 22-23 जना मान्छे मार्यो, 300-400 जना मान्छे घाइते बनाएछ, यो यस्तो सरकार हामीलाई चाहिँदैन, यो सरकारै छैन पहिलो कुरा। दोस्रो कुरा भनेको युवा पुस्ताको सरकार आएपछि हाम्रो चाहिँ मृतक परिवारप्रति केही चाहिँ समवेदना गर्ने कुरा, हाम्रा यी शहीदहरू हुन्, यी महान शहीदहरू हुन्। हिजो जङ्गल पस्ने, जङ्गलमा गएर गोली खाएर मर्नेहरू शहीदहरू होइनन्, आजका महान शहीदहरू हुन्।
त्यो कारणले यिनीहरूलाई शहीद घोषणा गरेर मृतक परिवारलाई सान्त्वना दिनुपर्छ र बिरामी रहेका चाहिँ अस्पतालमा रहेका चाहिँ व्यक्तिहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। प्रवासमा रहेका नेपालीहरूले त्यहाँ स्वास्थ्य लाभको स्वास्थ्य उपचारमा के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ त्यो गरौँ। त्यहाँ रहेका नेपाली चाहिँ अस्पतालहरूले, त्यहाँ रहेका चाहिँ हस्पिटलहरूले चाहिँ के कसरी सकिन्छ उपचारमा प्राथमिकता देऊ, होइन? यो तरिकाले लाग्नुपर्छ। अब सरकारको त कामै छैन, पच्चियो सरकारको के काम छ र?
हजुर, धन्यवाद, समय मिलाएर हामीसँग कुराकानी गरिदिनु भयो। अब तपाईँहरूले पनि देखिसक्नुभयो, हिजो नेपालमा न अप्रिय घटना घट्न पुग्यो, इतिहासै कालो दिन बन्न पुग्यो, जसमा चाहिँ कलिला उमेरका युवा जनशक्तिहरूले चाहिँ ज्यान गुमाउनु पर्यो। झन्डै 200-300 भन्दा बढी नेपाली युवा जनशक्तिहरू घाइते अवस्थामा छन्। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना, मृतकप्रति हार्दिक श्रद्धाञ्जली हामी पनि अर्पण गर्न चाहन्छौँ।